हामी यसो बजारतिर गएर आउँछौँ है, घरमा त्यस्तो खित्रीमित्री सामान पनि सकिया छ अरे।
त्यति जाओ कामलाई, त्यो यसो घरको खित्री मित्री लिन जानलाई पनि दुईजना जान पर्छ र? त मात्रै जा, उसले यसो यहाँ घरको काम पनि त गर्नु पर्यो नि।
हेर न त, यसो कतै हिँड्न लाग्यो कि खोचे थापिहाल्ने यो बुढीलाई त।
ल ल आमा, खासै धेरै बेर भुल्दैनौँ, चाँडै आइहाल्छौँ। उनको पनि के के सामान किन्न छ अरे, छिट्टै आइहाल्छौँ। ल हिँड।
बुहारीले छोरालाई यति बटारै छ कि मेरो त कुरै सुन्दैन। अब कति पैसा खर्च गर्नु? यो छोरो कति जोइटिङ्ग्री भएको होला। ए छोरा, किन बुहारीसित काम गरेको तैँले? आज अफिस छुट्टी दिन पनि किन काम गर्छस्? आइज, बुहारीले गर्छ एक्लै।
ठिकै छ आमा, बस्दा बस्दा साह्रै अल्छी पनि लाग्छ, यसो काम गरे फ्रेस पनि भइन्छ, त्यो माथि यिनलाई सहयोग पनि भइहाल्छ।
परेको छैन काम गर्न, यता आइज, म चिया बनाउँछु, खाना आइज।
ल ल आमा, तपाईँ बनाउँदै गर्नुहोस्, म आइहालेँ, यति भ्याइदिएर आइहाल्छु।
ल ल छिटो आइज।
ल तिमीले यो खतरा खतरो भ्याउ, म यसो चिया पानी पिएर आउँछु है।
हुन्छ हस्। हेर न त्यहाँ छोरो बुहारीको नजिक बसेको त देखिसहन्न नि सासु बनाउँदिले। कहिल्यै चिया नपकाउने मान्छेले आज छोरो बुहारीको नजिक बस्यो भनेर छुटाउनलाई चिया पकाउँछु खाना आइज भनेर लाँचो पार्ने। यिनलाई कसरी ठिक पार्नुपर्छ मलाई पनि थाहा छ।
हेर हेर, कति लाज नभयो कि हो, कति हिस्करिन सकेको। यसलाई त जगल्टा लुच्न नमिलेको। तँ के भाइ के होस्, अलिकति इज्जतको पनि त ख्याल गर्नुपर्छ नि।
मैले के गराइछु र जतिखेर पनि इज्जत इज्जत इज्जत।
बाबु आइस, हेर त तेरो दुलैको चाल।
होइन के भयो र त्यस्तो?
हेर त, टी सर्ट प्यान्ट लाएर बजार बजार डुलेर आइस। विवाह भए कि आई भाइ साडी ब्लाउज नलाएर यस्ता कपडा लाएर हिँड्ने।
आमा के भयो त नि मैले प्यान्ट टी सर्ट लगाएर, त्यही पनि मलाई राम्रोसँग साडी लगाउनै आउँदैन।
ए तँलाई साडी ब्लाउज लाउन नआउने, मेरो छोरालाई फसाउन भड्काउन त आउँदो रहेछ नि।
मैले तपाईँको छोरालाई के भनेर भड्काएँ? त्यसै नाना भाती नमान्नुहोस् है।
प्रतिभा तिमी चुप लाग त, के मुखमुखै लाग्न खोजेको थिएन आमासित?
तपाईँ चुप लाग्नुहोस्, जस्तो कपडा लगाए पनि मेरो मर्जी। अब मैले कपडा लगाउन पनि अरूको अनुमति लिन पर्यो?
चुप लाग। आमाको मन राखिदिनलाई भए पनि तिमीले साडी ब्लाउज लाउने गर न, त्यति गर्दैमा तिमी घर दिनौ क्यारे? फेरि तिमीलाई प्र्याक्टिस पनि भइहाल्छ साडी ब्लाउज लाउनलाई।
तपाईँ जहिले पनि आजभोलि आमाको साइड लाएर मलाई केही बोल्नै दिनुहुन्न।
के भएको छ आजभोलि?
आमा, आज खिर खाऊँ न है, मलाई साह्रै खिर खान मन लाग्छ। खिर नखाएको पनि धेरै भइसक्यो।
मलाई सुगर छ भन्ने थाहा छैन र तँलाई? जानी जानी भुस बचाएर के मलाई मार्न खोजेको छस्? आज रोटी खाने हो, खुरुक्क रोटी पका।
त्यसो भए रोटी बेलुका पकाउँछु, अहिले भातै पकाउँछु।
हे भगवान, के गर्ने हो र? मेरो सम्पत्ति खान पनि तेरो आदेश चाहियो मलाई?
ल ल, साँझ रोटी पकाउँला त नि, अहिले चामल भिजाइसकेको छु, अहिले भातै पकाउँछु।
जब तैँले भात पकाउने निदो पहिल्यै गरिसके रहेछस्, मलाई सोधेर नाटक किन पार्छस्?
होइन, किन किचकिच गरिराखेको बिहान बिहान?
किन कचकच गरे त्यो सोध्न तेरो स्वास्नीलाई।
मैले सबै सुनिसकेँ। आमा, आज एक दिन उसलाई मनपर्ने खाना बनाउँछ त बनाउन दिनुहोस्, के नै फरक पर्छ र? कि पहाडै पल्टिन्छ र?
अँ, तैँले त मैले भनेको कहाँ मान्छस् र, उसैले भनेको त मान्छस् नि। लाई
हे भगवान, के भनौँ मैले, कहाँ जाउँ म? यी सासु बुहारीले त मेरो दिमागै खराब गर्ने भए।
सुन्नुहोस् न, हजुरले मेरो ख्याल गर्दा, मलाई काममा सघाउँदा, गफ गर्दा आमा किन यसरी डाँडिनुहुन्छ र?
भन,
हामी कुराकानी गर्दा आमाको किन टाउको दुखेछ र?
हेर, तिमी जे सोचिराखेछौ नि त्यस्तो केही पनि होइन। उहाँ त तिम्रो सासु हो। अब थोरै थोरै बुहारीमाथि हैकम जमाउन खोज्नु यो त स्वाभाविक त हो नि।
त्यसो होइन हजुर, अब हैकम अलि बढी बढी नै हुन थालेको छ।
त्यस्तो केही होइन। तिमी आमाका यी सानातिना कुराले त्यस्तो टेन्सन नमान न।
अह, म यो कुरा मान्न सहमत छैन। यी र यस्तै साना कुराहरू पछि गएर ठुला हुन सक्छन्। सम्झाउनुहोस् आफ्नी आमालाई।
ल बाबा ल, म आमालाई सम्झाउने भए भयो अब।
यदि अब आइन्दा आमाले मसँग किचिर किचिर गर्नुभयो भने ठिक हुने छैन, सुनाइदिनुहोस् आमालाई।
हस् प्यारी हस्, ल सुत अब। आमा, आज साँझ साथीको बिहाको पार्टी छ। म र प्रतिभा उतै पार्टीतिर जान थालेको। साँझ हामी घरमा खाना खान्नौँ है।
ए हो, म यहाँ एक्लै क्यारेर बस्ने हो त नि, तिमीहरू चाहिँ सँगै जान्छु म पनि।
आमा, त्यो पार्टीमा त श्रीमान श्रीमतीलाई मात्रै बोलाएका छन्। यी हेर्नुहोस् त, श्रीमान श्रीमतीमा मात्रै चिनो लागेको छ।
त्यही पनि आमा, तपाईँ त सुगरको बिरामी, कहाँ पार्टीको खाना चल्छ र हजुरलाई? हजुर त घरमै बस्नुहोस्।
हेर हेर, हिजो आएकी नाथे बुहारीले मेरो खिल्ली उडाएर मैसित मुखमुखै लागेछ।
ल ल भयो, तपाईँहरू दुईजना चाहिँ नबोल्नुहोस्। आमा, तपाईँ चाँडो चाँडो रेडी हुनुहोस्। मैले तपाईँलाई तपाईँको साथी कृष्ण आन्टीकोमा लगेर छोडिदिन्छु। साँझ हामी पार्टीबाट फर्किँदाखेरिमा सँगै फर्क्यौँला।
ल ल।
ल रेडी भइहाल्नुहोस् तपाईँ। ल हिँड।
उस, अब आमालाई पनि कृष्ण आन्टीको घरबाट लिएर जान पर्ने होला। जहिले पनि हामी जहाँ गए त्यहीँ पछि लाएर हिँड्नु पर्ने अरे। तपाईँले पनि त आमालाई घरै बस्नु भनेको भए पनि त हुन्थ्यो नि।
प्रतिभा, हेर, मैले तिमीलाई र आमालाई खुसी राख्न एकदम मेहनत गरिरहेको छु। यसो गरे पनि हुन्न, उसो गरे पनि हुन्न। अब मलाई टेन्सन नदेऊ त तिमीले।
तपाईँलाई त टेन्सन मैले मात्रै दिइराखेकी छु नि। तपाईँकी आमा दिनभरि चिच्याइरहेको त तपाईँले कहाँ सुन्नुहुन्थ्यो?
चुप लाग, जति बेला पनि बक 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 गरेको छ गरेको छ। ऊ कृष्ण म्याडमको घर आउनु लाग्ला, नबोल।
तपाईँकी आमा भने जहिले पनि कराइराख्ने, म मात्रै चुप लागेर बस्ने। टुरुक्क रिक्सा चढेर घर आए पनि त हुन्थ्यो नि, बाइकमै खाँदिएर हिँड्नुपर्ने। अहिले ट्राफिकले समात्यो भने बल्ल थाहा पाउनुहुन्छ।
ए मेरी आमा, चुप्प लाग त।
हो, यो शब्द आफ्नै आमाको अगाडि गएर भन्नुहोस् न।
ल ल चुप लाग, हजुर यतै बाहिर कतै हुनु होला, सुन्नुहुन्छ फेरि।
होइन के हालेको यस्तो फोहोर यहाँ चप्पल किन ल्याएको?
मैले ल्याएको र आफै लगाएर राख्नु न।
बाहिर लगेर राख्न सक्दिनँ यसैले।
हजुरको के उपाधि छ र? जे पनि मैले गर्ने हो र?
म सक्दिनँ, ल स्याहार।
म पनि सक्दिनँ।
यस्ता जुत्ता भाँडा हेरी यो जोखाना नबट्याएर यो मान्ने होइन।
के हो र? सबै काम म एक्लै गर्ने हो र? हजुरको के उपाधि छ र? आफै सक्दिनँ।
तैँले गर्नु पर्दैन त, तैँले बाँड्न पर्दैन।
म नोकर हो र?
कति मुखमा खाइराख्यो अलि लुसम लाग।
लौ न, फुपी बाजे सुन्नु न।
होइन के हालेको यस्तो फोहोर यहाँ चप्पल किन ल्याएको?
मैले ल्याएको र आफै लगाएर राख्नु न।
बाहिर लगेर राख्न सक्दिनँ यसैले।
हजुरको के उपाधि छ र? जे पनि मैले गर्ने हो र?
म सक्दिनँ, ल स्याहार।
म पनि सक्दिनँ।
यस्ता जुत्ता भाँडा हेरी यो जोखाना नबट्याएर यो मान्ने होइन।
के हो र? सबै काम म एक्लै गर्ने हो र? हजुरको के उपाधि छ र? आफै सक्दिनँ।
तैँले गर्नु पर्दैन त, तैँले बाँड्न पर्दैन।
म नोकर हो र?
कति मुखमा खाइराख्यो अलि लुसम लाग।
लौ न, फुपी बाजे सुन्नु न।
के गर्नु, घरको वातावरणले गर्दा एकछिन काम गर्न नै मन लाग्दैन। यसो गर्छु भन्यो उही घरको केच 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 दिमागभरि घुम्छ, पटक्कै हेर्न मन लाग्दैन। यसरी पनि कसरी चल्छ र घर? के गरेर मिलाउने यो घरको व्यवस्था? यसो गरे हुन्न, उसो गरे नि हुन्न, घर त पटक्कै जान मन लाग्दैन। ए जान्छु, खुल्ला ठाउँतिर गएर बस्छु, साँझ राति राति परेपछि मात्रै जान्छु। चाँडो गएर उही घरको केच केच सुन्न मात्रै हो के अरे।
बुहारी यति बेला भइसक्यो, छोरो किन होला आ छैन।
खै आमा, मलाई पनि साह्रै पिर पर्न थालेको छ। फोन हानेको फोन पनि उठाउनु भएको छैन।
बुहारी कतै तिम्रो र मेरो कारणले छोराले उदेक मानेर घर नआएको त होइन?
खै
तिमीले र मैले चित्त नबुझेका कुरा उसैसँग गएर कचकच कचकच गरिरहन्छौँ, त्यही भएर होला उसले आजभोलि खाँदा पनि खाँदैन, बोल्दा पनि बोल्दैन, दिनभरि पिर मानेर बसिरहन्छ।
हो आमा, हामीले गलत गरिराखेका छौँ कि जस्तो लाग्न थालेको छ मलाई त।
हो बुहारी, हामीले गल्ती गरेकै हौँ।
आमा, मलाई माफ गरिदिनुहोस्। आमा जस्ती सासूलाई मैले मान सम्मान दिन सकिनँ।
त्यसो होइन बुहारी, तिमी त उमेरमा मभन्दा सानी छौ, मैले तिमीलाई सम्झाइ बुझाइ गर्नुपर्ने थियो, उल्टै झगडा गरेर तिमीलाई शासन लाउन थालेँ मैले। माफ गर बुहारी, मलाई माफ गर।
आमा, हजुरले पनि मलाई माफ गरिदिनुहोस्।
मेरो बुढी र आमा त मिलेर पो बसेका छन् त आज त। धन्यवाद है भगवान, मेरो बुढी र आमालाई थोरै भए पनि दिमाग दिएकोमा।
तँलाई के रे के रे?
हेर्नुहोस् है, आपसी मनमुटाव आफै समाधान गर्नु पनि राम्रो कुरा हो।